दर्शकवृन्द, कोरोना भाइरस कोभिड-19 संक्रमणबाट अमेरिकाको न्युयोर्क सहर निवासी एक नेपालीको मृत्यु भएको छ। 3 दिनदेखि अस्पतालमा उपचाररत 50 वर्षीय अनिल लिम्बूको अमेरिकी समयअनुसार सोमबार राति निधन भएको गैर आवासीय नेपाली सङ्घ एनआरएन अमेरिकाका जनसम्पर्क समिति सदस्य गोकुल बानियाले जनाए। पुर्खौली घर नेपालको पाँचथर रानीगाउँ भएका उनी करिब 2 दशक अघिदेखि परिवारसँगै ज्याक्सन हाइट न्युयोर्क अमेरिकामा बसोबास गर्दै आएका थिए। न्युयोर्कमा व्यवसाय गर्ने मृतक लिम्बूले 2015 देखि 2017 सम्म NRN New York chapter board of डाइरेक्टरको भूमिका निर्वाह गरेका थिए। कोरोना संक्रमणका कारण अवस्था नाजुक बनेपछि अस्पताल भर्ना भएका उनलाई 3 दिनदेखि न्युयोर्क स्थित एल्महर्स्ट अस्पतालको भेन्टिलेटरमा सारिएको थियो। नेपाली जनसम्पर्क समिति अमेरिकाका महासचिव मुनेन्द्र नेम्बाङका अनुसार लिम्बू परिवारका सबै सदस्यलाई कोरोना लक्षण देखिएको छ। उनीहरूको टेस्ट रिपोर्ट भने आउन बाँकी छ। संक्रमणबाट गम्भीर रहेका अर्का एकजना नेपालीको एल्महर्स्ट अस्पतालकै भेन्टिलेटरमा 3 दिनदेखि उपचार भइरहेको छ। न्युयोर्ककै ज्याक्सन हाइट बसोबास गर्ने अर्का 55 वर्षीय नेपालीलाई पनि कोरोना संक्रमण देखिएपछि उपचार भइरहेको छ। उनको अवस्थामा सुधार भइरहेको अस्पतालले जानकारी दिएको छ। कोरोना फैलिने देशहरूको सूचीमा पछिल्लो समय अमेरिका अगाडि छ। न्युयोर्क टाइम्सका अनुसार अमेरिकाभित्र पनि न्युयोर्कमा यो भाइरस छिटो फैलिरहेको छ। न्युयोर्क सहर अमेरिकामा कोरोना संक्रमण देखिने सहरमध्ये अग्रस्थानमा छ। त्यहाँ जाँच गराउने मध्ये 28%लाई कोरोना संक्रमण देखिएको छ।